ॐ वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। सम्पूर्ण श्रद्धालु भक्त सज्जनवृन्द नमस्कार। पुरुषोत्तम मास महात्म्यको आजको दशौं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हामीले यो अधिक मासको पावन घडीमा पुरुषोत्तम मास महात्म्यका कथाहरूलाई श्रवण गर्दै आइराखेका छौँ। आजको दिनमा दशौं अध्यायको प्रसङ्ग जुन द्रौपदीको पूर्वजन्मसँग सम्बन्धित प्रसङ्ग थियो त्यसलाई पनि श्रवण गर्न गइराखेका छौँ। अत्यन्तै भक्तिभावपूर्वक पुरुषोत्तम भगवानलाई हृदयमा विराजमान गराएर श्रवण गर्नुहोला। अथ दशमोऽध्यायः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नारदजीले भन्नुभयो, हे तपोनिधे, हे मुनि नारायण, परम क्रोधी दुर्वासा मुनिले विचार गरेर ती कन्यालाई त्यो समयमा के उपदेश दिनुभयो त्यो सबै अब हजुरले मलाई बताइदिनुहोस्। श्री नारायणले भन्नुभयो, हे नारद, मेधावी ऋषिकी कन्याको दुःख दूर गर्नका लागि दुर्वासा ऋषिले जे वचन भन्नुभयो त्यो ध्यान दिएर सुन। सुतजीले पनि शौनकादि 88,000 ऋषि मुनीश्वरहरूलाई श्री नारायणले नारदजीका सामुन्नेमा जे जे कहनुभएको थियो त्यही भन्न प्रारम्भ गर्नुभयो। त्यो समयमा ती दुर्वासा नाम गरेका तेजस्वी ऋषिले भन्नुभयो, हे सुन्दरी, गुप्त भन्दा पनि गुप्त उपाय म तिमीलाई भन्दछु। यो विषय कसैलाई पनि भन्न योग्य रहेको छैन, कोही पनि यसका लागि योग्य छैनन्, तापनि तिम्रा लागि त मैले यो विचार नै गरिसकेको छु। तिमीमा अतिथिप्रति, तिमीमा मुनिजनप्रति श्रद्धा छ अनि पिताको वियोगले एक्लै भएर तिमी भक्तिको मार्गमा पनि हिँडिराखेकी छौ। त्यसैले तिमीले यो प्राप्त गर्ने सामर्थ्य राख्दछौ, योग्यता राख्दछौ। म विस्तारपूर्वक नभनिकन तिमीलाई संक्षेपमा भन्दछु। हे सुभगे, यस महिनादेखि तेस्रो महिना जुन आउनेछ त्यो महिना पुरुषोत्तम महिना यानि कि अधिक मास हो। यस महिनामा तीर्थमा स्नान गरेर मनुष्य सम्पूर्ण प्रकारका पापहरूबाट मुक्त हुन्छ। हे सुन्दरी, कार्तिक आदि 12 महिनाहरूमा यस पुरुषोत्तम महिना समानको कुनै महिना छैन। जति पनि महिनाहरू, पक्षहरू र पर्वहरू रहेका छन् ती सबै सबै पुरुषोत्तम महिनाको 16औं कला बराबर पनि छैनन्, हुन सक्दैनन्। वेदोक्त साधन र जुन परमपद प्राप्तिका साधनहरू छन् ती पनि यस महिनाको 16औं कला बराबर पनि, त्यसको एक कला बराबर पनि छैनन्। यो महिना भनेको त्यस्तो शक्तिशाली महिना हो। 12,000 वर्षसम्म पवित्र गङ्गाको स्नान गर्नाले जुन फल मिल्दछ र सिंहस्थ गुरुमा गोदावरीमा एक पटक स्नान गर्नाले जुन फल मिल्दछ, यानि कि बृहस्पति सिंह राशिमा भएको त्यो अवस्थामा गोदावरीमा स्नान गर्नाले जो फल प्राप्त हुन्छ, हे सुन्दरी, त्यही फल पुरुषोत्तम महिनामा कुनै पनि तीर्थमा एक पटक मात्रै स्नान गर्नाले प्राप्त हुन्छ। हे बाले, यो महिना श्री पुरुषोत्तमलाई, श्री कृष्णचन्द्रलाई अत्यन्तै प्रिय छ र नामबाट नै यो भगवानको स्मारक यानि कि स्मरण गराउने हो। यस महिनामा पुरुषोत्तम भगवानको सेवा र पूजा गर्नाले समस्त कामनाहरू सिद्ध हुन्छन्। अतः यस पुरुषोत्तम महिनाको व्रत तिमीले शीघ्र गर। पुरुषोत्तम भगवानकै समान प्रसन्नतापूर्वक मैले पनि यस महिनाको सेवा गरेको छु। एक समयमा क्रोधमा मैले राजा अम्बरीशलाई भस्म गर्नका लागि कृत्या नामक एक प्रकारको अभिचार वा विनाशकारी शक्ति पठाएको थिएँ। हे बाले, तब हरिले जल्दै गरेको भरभराउँदो सुदर्शन चक्र मलाई नै भस्म गर्नका लागि त्यसै समय मेरा नजिकमा पठाउनुभयो। तब पुरुषोत्तम महिनाकै प्रभावले मलाई केही समय पछ्याइरहेको त्यो चक्र अन्तमा फिर्ता भयो। हे सुन्दरी, त्रैलोक्यलाई भस्म गर्ने सामर्थ्य राख्ने त्यो चक्र जब मेरा नजिक आएर फिर्ता गयो तब मलाई ठुलो विस्मय भयो। त्यसैले हे सुभगे, तिमी श्री पुरुषोत्तम महिनाको व्रत गर। यस प्रकार मुनिकी कन्यालाई भनेर दुर्वासा ऋषिले पनि त्यहाँ विश्राम लिनुभयो। श्री कृष्णजीले भन्नुभयो, हे राजन, दुर्वासाको वचन सुनेर भावहरूको प्रबलताका कारण असूया यानकी डाहले प्रेरित भएर ती कन्या त्यो समयमा मूर्खतावश दुर्वासासँग यस्तो वचन बोलिन्। ती बालाले भनिन्, हे मुने, हजुरले जे भन्नुभयो त्यो मलाई अहिले मन परिरहेको छैन। माघ आदि महिनाहरू कसरी केही पनि फल नदिने खालका हुन सक्दछन्? कार्तिक महिना कसरी कम छ र कार्तिक महिनालाई कम भनेको पनि मैले पत्यार गर्न सकिनँ। कार्तिक महिना त्यसरी कमजोर हुन सक्दैन। वैशाख महिना पनि अत्यन्तै विशिष्ट रहेको छ। माघ मासको कुरा के गर्नु? त्यसै कारणले गर्दा हजुरले एउटै मात्रै मासलाई महान भनेको मलाई मन परेन। के वैशाख महिनाको सेवाले अरू कामनाहरू पुरा गर्दैन र के सदाशिव आदिदेखि लिएर सबै देवताहरूको सेवा गर्दा के फल प्राप्त हुँदैन र? अथवा पृथ्वीमा प्रत्यक्ष देवता सूर्य र जगतकी माता देवी के सबै कामनाहरू पूर्ण गर्नेवाली हुनुहुन्न र के श्री गणेशले सेवा पाएर इच्छित वरदान दिनुहुन्न र? व्यतिपात आदि योगहरू र शिव आदि सबै देवताहरू सबैलाई उल्लङ्घन गरेर पुरुषोत्तम महिना मात्रै महान हो भनेर प्रशंसा गर्दा हजुरलाई कति पनि लाज लाग्दैन र? यो महिना त ठुलो मलिन र सबै कार्यहरूमा निन्दित रहेको छ, मैले बुझेकी छु। हे मुने, यस सूर्यको सङ्क्रान्ति नै नभएको महिनालाई हजुर श्रेष्ठ कसरी भन्न सक्नुहुन्छ? सबै दुःखहरूबाट मुक्त गराउने परम श्रीहरिलाई म जान्दछु। हे देव, दिनरात श्रीहरिको चिन्तन गर्ने म जानकीपति राम र पार्वतीपति शङ्कर बाहेक अरू कसैलाई देख्दिनँ। हे विप्रेन्द्र, मेरो यो दुःख दूर गर्ने अन्य कुनै पनि देवता छैनन्। अतः हे मुने, यी सबै फलदाताहरूलाई छाडेर कसरी हजुर यस मलमासको स्तुति गरिरहनु भएको छ? यस प्रकार ती कन्याले भनेको सुनेर दुर्वासा मुनिको शरीर एकदमै जाज्वल्यमान भयो र आँखा क्रोधले राता भए। यसरी क्रोध आए तापनि कृपा गरेर मित्रकी कन्यालाई श्राप दिनु भएन र सोच्न थाल्नुभयो कि यो मूर्ख हो, हित र हित केही पनि जान्दिन, यसै अझै यसको बुद्धि पूर्ण भएको छैन। पुरुषोत्तम महिनाको महात्म्य ठुला ठुला विद्वानहरूलाई त थाहा हुँदैन भने अल्पबुद्धि भएका पुरुष र कुमारीहरूलाई झन् कहाँबाट थाहा हुन सक्दछ? यो कुमारी कन्या माता पिता विहीन भएर दुःखको अग्निमा जलिरहेकी छ। अतः मेरो अति उग्र श्रापलाई यसले कसरी पो सहन गर्न सक्ली? त्यसैले यसलाई मैले श्राप कसरी दिनु? श्राप दिन सक्दिनँ। यस प्रकार सोचेर कृपापूर्वक मनमा उठेको क्रोधलाई शान्त पार्नुभयो र स्वस्थ भएर दुर्वासा मुनिले ती अति विह्वल कन्यालाई भन्न थाल्नुभयो। दुर्वासाले भन्नुभयो, हे मित्रकी पुत्री, तिमीमाथि मेरो केही पनि क्रोध छैन। हे अभागिनी, जे तिम्रो मनमा आउँछ त्यही गर। मैले तिमीलाई कृपा पात्र बनाउन खोजेर यसरी उपदेश दिएको थिएँ। हे बाले, अरू केही भविष्य भन्दछु सुन। पुरुषोत्तम महिनाको जुन तिमीले अनादर गरेकी छौ त्यसको फल तिमीले अवश्य पाउनेछौ, यस जन्ममा होस् वा अर्को जन्ममा। तर मैले तिमीलाई केही श्राप दिएको छैन। यो पुरुषोत्तम मासको अपमान गर्नेले फल स्वतः प्राप्त गर्दछन्। मैले श्राप दिएको भनेर नठाने। अब म नरनारायण ऋषिको आश्रममा जानेछु। तिम्रा पिता मेरा मित्र हुनुहुन्थ्यो, त्यसैले मैले श्राप दिइनँ। तिमी बाल सुलभ भावका कारण आफ्नो शुभाशुभ तथा हिताहित पनि जान्दैनौ। शुभाशुभ भविष्यलाई कसैले पनि टार्न पनि सक्दैन। ठिकै छ, हाम्रो धेरै समय बितिसक्यो, अब म जान्छु, तिम्रो कल्याण होस्। श्री कृष्णले भन्नुभयो। यसो भनेर महाक्रोधी दुर्वासा मुनि त्यहाँबाट शीघ्र प्रस्थान गर्नुभयो। दुर्वासा ऋषि जाने बित्तिकै पुरुषोत्तम भगवानको चरम उपेक्षा गरेका कारण ती कन्या कान्तिहीन भइन्। त्यसपछि धेरै बेरसम्म कन्याले सोच विचार गरेर यो निश्चय गरिन् कि देवताहरूका पनि देवता तत्काल फल दिने पार्वतीपति शिवको तपस्याद्वारा आराधना गर्नेछु। हे नृप, मेधावी ऋषिकी कन्याले मनमा यस प्रकार निश्चय गरेर आफ्नै आश्रममा रहेर भगवान शङ्करको कठिन तपस्या गर्न तत्पर भइन्। यसरी तपस्यालाई पनि अगाडि बढाउँदै गइन्। सुतजीले भन्नुभयो, धेरै फल दिने लक्ष्मीपति विष्णुलाई र त्यसै गरी सावित्रीपति ब्रह्मालाई छाडेर र दुर्वासाको प्रबल वचनको निन्दा गरेर ती ऋषि कन्या आफ्नै आश्रममा अन्धकासुरको वध गरिदिने शङ्करको सेवाका लागि तत्पर भइन्। उनले शङ्करको सेवा गर्नु अत्यन्तै सुन्दर कुरा थियो, तर उनले पुरुषोत्तम भगवानलाई अनि अन्य देवी देवताहरूको अपहेलना गरेर एकातर्फ लागेर भगवानका आराधनामा समर्पित भइन्। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये दशमोऽध्याय। हरये नमः। हवस् त श्रद्धालु भक्त सज्जनवृन्द, हामीले आजको यस प्रसङ्गमा पुरुषोत्तम मास महात्म्य अन्तर्गत अध्याय 10 को कथालाई श्रवण गरेका छौँ। भोलिका दिनमा 11औं अध्यायको कथालाई लिएर पनि उपस्थित हुनेछौँ। पुरुषोत्तम भगवानको परम कृपा हजुर तथा हजुरका सम्पूर्ण परिवारजनमा सदा सर्वदा रहिरहोस् भन्ने शुभ भावसहित भोलिको श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार।